ल हात मुख धोएर घरतिर लागेँ म भने जस्तो। सो अब
हामीले गरेको त आफै नगरेको मलाई पो आपार।
नानी खोइ त, ल नानी हामी चाहिँ भेन्टा रोप्न जान लागेको।
मलाई पनि देखाउनु भयो क्या हो।
भेन्टा रोप्न जान लाग्यो, खाल्टो साल्टो खन्ने। फुर्सद छ त भ्याउँछौ त आज मेला आउन?
मलाई त नदेखाउनु।
साथीहरू जाने हो त भेन्टा रोप्न? आज फुर्सद छ त भ्याइन्छ? भ्याइन्न? जेलैमा हो जेलैमा, चरी जेलैमा भएछ नि। Lazy.
ल हिँड हिँड, यहाँ काम धेरै छ। त्यहाँ खनेर भ्याएर फेरि मल हालेर।
Hello guys, welcome back again. So finally धेरै समयपछि यो एउटा छोटो मिनी ब्लग रहनेछ। सो आज हामी चाहिँ बारीकै घर वरिपरि नै रहनेछ आजको ब्लग। आजको मिनी ब्लगमा चाहिँ आज हामी चाहिँ भेन्टाको बिरुवा हुर्किसकेको थियो। सो भेन्टा रोप्ने तयारीमा छौँ। घरमा बुहारी नानी हुनुहुन्छ अनि मेरो बुवा आमा र बुवाको चाहिँ एउटा हात फ्र्याक्चर भएको छ। सो बुवाले चाहिँ अलिअलि हेल्प गर्नुहुन्छ रोप्ने बेलामा। अहिले चाहिँ हामी आमा र म चाहिँ बारीमा आइसकेका छौँ। उतापट्टि हाम्रो आमाले काम सुरु गरिसक्नु भएको छ। अब त्यसपछि म पनि जान्छु। सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ हामी खाल्डो खन्छौँ। खाल्डो खनेपछि त्यसमा चाहिँ बाख्राको मलहरू के के मल छ त्यो मलहरू हालेर हामी चाहिँ मल र माटोलाई घोल्छौँ र बेलुकी लगभग त्यति गर्दाखेरि बेलुकीसम्म हुन्छ होला। सो अनि बेलुकी चाहिँ बुवाले चाहिँ भेन्टाको अघि मैले देखाएको भेन्टाको बिरुवाहरू चाहिँ ल्याएर रोप्नुहुनेछ। सो आजको भ्लग मिनी भ्लग र मिनी भ्लगमा पनि एकदम एग्रिकल्चर होइन कृषिमा आधारित भ्लग रहनेछ। सो गाउँघरमा यस्तै हो, खेतीपाती कामहरू गर्नुपर्ने हुन्छ। सो आजको एकदम कृषिसँग सम्बन्धित भ्लग रहनेछ। तपाईँलाई कस्तो लाग्छ जस्तो तस्तो कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने please subscribe my channel Unique TV भन्दै अब हामी काम सुरु गर्छौँ। Okay, let's go. हामी चाहिँ आज भेन्टा रोप्दैछौँ। यो चाहिँ भेन्टाको नर्सरी हो। नर्सरी भेन्टाको बिरुवाहरू जमाएको ठाउँ। लगभग आधाभन्दा बढी त रोपिसक्यो, अब यति बाँकी छ। यति भेन्टालाई चाहिँ आज जसरी नै सल्टाउनु पर्ने हुन्छ। यति यो भेन्टाहरू चाहिँ आज रोप्ने कार्यक्रम छ। खाल्डो साल्डो खन्ने, मलसल बोक्ने, मलसल हाल्ने, गोडमेल अनि के भन्छ त्यो मल र माटोहरू घोल्ने अनि त्यसमा के के हाल्ने अनि ट्याग ट्याग गरेर यो चाहिँ हाम्रो खुर्सानी अलिअलि रोयल पोइल छ। सो हामी आज भेन्टा रोप्ने तयारीमा छौँ। हाम्रो लेजी पनि हामी सँगसँगै छ। यसलाई नि एउटा कोदालो लिनु है आमा, खन्छ होला नि त्यसले नि खाल्टो साल्टो। सो हामी चाहिँ आज भेन्टा रोप्ने कार्यक्रममा होइन त आमा, खाल्टो साल्टो खन्ने अनि मल बोकेर मल हाल्ने, मल हालेर मल घोल्न पऱ्यो नि होइन, अनि फेरि त्यसपछि बेलुकी रोप्ने होला होइन। यो चाहिँ हाम्रो घरबाट देखिने रमणीय लाग्नेलाई रमणीय, रमणीय नलाग्नेलाई बकमफुसी होइन। सो यहाँबाट देखिने रमणीय दृश्यहरू भनेको त्यो माथि गाउँ ढाब, त्यो कोट गाउँ, त्यो पतिनी गाउँ, त्यो चारघरे र त्यो मार्कीचोक ड्याम है, मर्स्याङ्दी जलविद्युत आयोजनाको। आमा आज हामीले भ्याउँछौँ?
पुरै होइन क्या, उ त्यहाँसम्म त्यो ओ त्यो अर्को केराबाट
कहाँसम्म? कहाँ हल्को केरा उतै रोपेपछि उतैसम्म रोप्ने हो नि, कहाँ त्यहाँसम्म मात्रै हो नि। तपाईँ मल ओसार्नु कि मल बोक्नु? म खाल्टो खन्छु, आफ्नै हिसाबले खन्छु, तपाईँ छोडिदिनुहोस्, तपाईँ मल लिएर आउनु।
मैले गरेको देखेर जानेर गर्न पर्यो नि। छोड उता जा,
कताको तपाईँले मैले जानेछु खाल्टो खन्न पनि जान्दिनँ त मैले, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कसरी कसरी खन्छ कसरी
तपाईँ जानु, म गर्छु। होइन मलाई थाहा, खाल्टो खन्न नि आउँदैन त भने मैले जानेछु।
यतिको फिटो गरेर
अँ थाहा छ ल, तपाईँ जानु, मल लिएर आउनु। कति बोरा चाहिन्छ मल? खाल्टो साल्टो सबै म खन्छु, लेजी र म भएर खन्छौँ, हाम्रो लेजी आएको छ।
कति चाहिन्छ चाहिन्छ।
जानु मल लिएर आउनु। अलिकति घाँस पनि झुन्डाएर आइदिनु, बाख्रालाई कराई कराई छ अघिदेखि ल। यो तलको यो चाहिँ हाम्रो सिँचाइ ट्याङ्की हो। यतापट्टि धारो छ। हाम्रो धारोमा खासै माथिपट्टि टपमा पानी लगाउँदैनौँ, यहीँ तलबाट चाहिँ यहाँ सिँचाइको ट्याङ्कीमा जान्छ। त्यहाँबाट तलपट्टि आउटपुट चारवटा जति पाइप छ, त्यहाँबाट चाहिँ तल बारीहरूमा प्रशस्त बारीहरूमा सिँचाइको लागि। र हामीलाई चाहिँ यो घरभन्दा माथिल्लो भएको यो गह्रोको लागि चाहिँ अलिकति पानीको समस्या हुन्छ। डाइरेक्ट धारोबाट नै पानीहरू हाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि ट्याङ्की छ, सिँचाइ ट्याङ्की तल छ र चाहिँ बारी माथि भएको कारणले। सो अब हाम्रो काम स्टार्ट हुनेछ। सो है अब हाम्रो एउटा दुईवटा तिनवटा दुईवटा तिनवटा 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 खाल्डो खनेको छन् होइन। त्यो तिनवटाको हिसाबले हामीले खाल्डो खन्नुपर्ने हुन्छ। अब एउटा खाल्डो खन्दा चाहिँ सो अहिले हामी चाहिँ यहाँ चाहिँ अब खाल्डो खनेर यता धेरै समय त माथिसम्म आएको धेरै समय आइसक्यो, अझै यता माथि खन्नै छ अझै होइन। सो आजको एग्रिकल्चर कृषिमा आधारित रहनेछ। सो आजको हाम्रो भेन्टा प्लान्ट अफ the भेन्टा रोप्ने कार्यक्रम छ। सो हामीले यो आज यो गरौँ, यहाँदेखि उतिसम्म चाहिँ भेन्टा रोपिसक्नुपर्छ बेलुकीसम्म। सो है, सो गाइज अब हामीले बारीको खाल्डोहरू खनेर भ्याइसकेका छौँ। सो अब एकछिनमा यहाँ चाहिँ मलहरू, बाख्राको मल, गाईबस्तुको मलहरू हालेर अनि त्यसलाई चाहिँ भेन्टाको नर्सरीबाट भेन्टा उखालेर हामी यसलाई चाहिँ रोप्नेछौँ। सो खाल्डो अलि यस्तो भएको छ, अलि झार छ, यसलाई चाहिँ तुरुन्तै यो भेन्टा रोप्ने बित्तिकै सर झार उखालिदिनुपर्छ होइन। सो यस्तो यहाँ केरा पनि हालेका छन्, केराको बोटहरू छ। अनि यो दालचिनीको पात होइन, दालचिनीको बोट हो यो, तल पनि एउटा थियो त्यो काटिदियो, यो चाहिँ छ यत्रो बोट। सो गाइज आजको एकदम कृषिमा आधारित रहनेछ। सो हेरिदिनु होला, घरमा बसी बिहालो। सो आजको भ्लग चाहिँ घरै वरिपरि आफ्नै दैनिक कार्यहरूलाई चाहिँ आजको भ्लगमा चाहिँ समेटेको छु। सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, छोटो मिठो है। सो हाम्रो अब खाल्टो तयार भएको छ, हाम्रो मल पनि आएको छ, हाम्रो आमाले मल ल्याउनु भएको छ यताबाट। के को मल आमा? बाख्राको नि, बाख्राको मल हालिन्छ यो भेन्टामा चाहिँ। मल आइपुग्यो। अब यो मललाई चाहिँ अघि खनेको त्यो खाल्टा खाल्टामा राखेर, ए खन्ने आमा, अनि त्यो मललाई चाहिँ अघि खनेको खाल्टो खाल्टोमा हालेर घोलेर त्यसमा चाहिँ भेन्टाको बिरुवा रोप्ने हो।
मकै बोट नि खनिदियो क्या होला, खन्ने होइन मकै बोट।
बुवा उता भेन्टा उखेल्दै हुनुहुन्छ। सो गाइज हाम्रो यो चाहिँ चिचिन्डा बारी हो। यहाँ चिचिन्डा चाहिँ फर्स्ट लट अस्ति बेचिसक्यो, कति 10-12 किलो कति आएको थियो। सो अब भोलि पर्सितिर बेच्न लाने बेला भएको छ। चिचिन्डा नै अहिले म देखाउँछु। यो चाहिँ हाम्रो आँपको बोट।
सुनेन।
हजुर, चट्ट यसरी खाल्डो खाल्डोमा सबैमा चाहिँ बाख्राको मल हालिएको छ। सो यसरी चाहिँ बाख्राको मल खाल्डो खाल्डोमा सबैमा। लेजी काम गर, ओइ काम गर्दैन लेजी, अल्छी हो, नामै अल्छी। पुग्छ क्या आमा यति अब यति खाल्डोलाई त। अब यसलाई चाहिँ यो खाल्डोमा मल हालिसकेपछि अब यो मल र खाल्डोको चाहिँ खाल्डोमा रहेको त्यो अघि खनेर निकालेको माटो र मल चाहिँ यसलाई चाहिँ घोल्नुपर्छ कोदालीले। सो कोदालोबाट।
मल हालियो, घोलियो, अब फाइनली रोप्ने। रोपेपछि एकछिनपछि चाहिँ अनि सबको फेदफेदमा चाहिँ हाम्रो सिँचाइ ट्याङ्कीबाट पानी सरेर आउँछ। अनि सो हामी सबै चाहिँ पानी सानी हाल्ने काम हुन्छ। सो हेलो गाइज, आज हामीले ल एउटा यो गरो भन्छ होइन, गाउँघरमा चाहिँ के हुन्छ नि एउटा बारी हुन्छ नि, सुर्को बा गरो भन्ने शब्द हुन्छ। सो हामीले चाहिँ उताको छेउबाट यता छेउसम्म पुरै एउटा एक गरो भनौँ न, एक गरो एउटा बारी चाहिँ भेन्टा लाएर माटो साटो घोलेर खाल्टो साल्टो खनेर होइन सबै गरिसकेका छौँ, बिउ पनि रोपिसकेका छौँ। सो अब तल पनि अरू पनि काम हुनु छ नै। सो सबै कुराहरूलाई चाहिँ क्लिप क्लिप गरेर छोटो छोटो गरेर चाहिँ देखाउनेछु। सो दिनभरिको हाम्रो काम रहनेछ। सो कामलाई चाहिँ आजको यस भ्लगमा चाहिँ मिनी भ्लग भन्दा बनाएर चाहिँ देखाउने प्रयास गरेको छु। सो हाम्रो भ्लगहरू भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई सो कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने please subscribe my channel Unique TV होइन। सो अब हामीले भेन्टा रोपेर भ्याइसकेका छौँ। गरो भनेको यो हो, घरमाथि उता माथिबाट यहाँसम्मको एउटा बारी छ, त्यसलाई एउटा एक गरो भन्छ, दुई गरो तल तल, तिन माथि माथि होइन। सो गरो बारी सुर्का सुर्की भन्ने हुन्छ पाखो बारीमा। सो यस्तो नै हो। ल अब हामीले एउटा गरो चाहिँ भेन्टा लगाएर भ्याइसकेका छौँ। अब हामी एकछिन रेस्ट गर्नेछौँ घरतिर होइन, खाजासाजा खानु पऱ्यो। ल हात मुख धोएर घरतिर लागेँ म भने जस्तो। सो अब म तपाईँहरूलाई चाहिँ चिचिन्डा देखाउँछु है, हाम्रो घरमा चिचिन्डा उत्पादन भएको छ होइन। अब म चाहिँ यहाँबाट तपाईँहरूलाई चिचिन्डा अघिको माथिबाट देखाएको चिचिन्डाको बोट र फल देखाउनेछु। सरेर हेर्नु होला, यहाँ टन्नै फलेको छ चिचिन्डाहरू, सर्प जस्तो लामो लामो भएर फल्छ चिचिन्डा चाहिँ। यो हो चिचिन्डा, चिचिन्डा यसरी फलेको छ। यसलाई भोलि हामीले बिहानै टिपेर बाबाले चाहिँ बजार लानुहुन्छ। सो हामी यसलाई भोलिको दिनमा बिक्री गर्नेछौँ। र अहिले हामी फेरि पुनः घरतर्फ। सो अहिले चाहिँ हामीले चाहिँ एउटा गह्रो माथिपट्टि गह्रोमा भेन्टा राखेर अहिले चाहिँ अब तल आएको होइन। यहाँ तल मेरो बुवाले चाहिँ डिजाइन गर्नुहुन्छ यो मकै बारीभित्र चाहिँ भेन्टा लाउने रे। अब जग्गै कम भए जस्तो क्या, जग्गा जति भए पनि हुँदा पनि तैपनि मकै बारीभित्र भेन्टा लाउने भन्नुभएको छ। जता जता बाउनु भएको छ त्यतै त्यतै स्वाहा भनेर चाहिँ होइन। अब त्यो मकै बारीमा चाहिँ पुरै यहाँदेखि त्यहाँसम्म चाहिँ हामी चाहिँ खाल्डो खनिन्छ अनि मकै बारीभित्र भेन्टा। सो गाइज अब हामी यो हाम्रो घर भइहाल्यो, यो आँगन मैले टिकिरहेको ठाउँ र यहाँ तल भेन्टा बारी छ। अब हामी त्यो बुवा बसेको ठाउँमा मकै बारीमा भेन्टा रोप्न जान्छौँ खाल्डो खनेर अब होइन।
किन होला क्या अब यो धोएको कपडा फेरि पखालेको कपडा।
हेलो यी फुटाइदिउँ फुटाइदिउँ चलाइदिउँ चलाइदिउँ लागेको छ। ए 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 के हो? हट फर्का हो लेजी आइज काम गर्छ आइज। ओइ बाख्राको मल कलेक्सन
दाइ उता जग टिपेर दिनु न, कता फालिदियो कि यसले जग।
ल है लाग्ला। दुईवटा कोदालो रेडी छ, एउटा आमालाई एउटा मलाई। अब हाम्रो यो सेकेन्ड प्लान यो मकै बारीभित्र भेन्टाको। यहाँ यो चाहिँ हाम्रो मकै छ, यहाँ डल्ले खुर्सानी, डल्ले खुर्सानी भन्छ गाउँघरमा होइन, अकबरे खुर्सानी। जस पुरानो बोट हो यो चाहिँ, बुढो बोट भन्छ, पुरानो बोट टन्नै फल्याएको छ। सो अहिले पनि हामीले चाहिँ खुर्सानी चाहिँ रोपेका छौँ रोप्नु त। कोदालो दिनुहोस् माइलो छोरा मलाई भन्नुहोस्। माइलो छोरा सर कोदालो दिनुहोस् मलाई, नत्र फेरि हाकिमले गाली गर्नुहुन्छ भन्नुहोस्। सो अब खाल्टो खनेर भए अब मल हाल्ने र मल घोल्ने र त्यसपछि भेन्टा सार्ने है। ल यो मकै बारीभित्र खाल्टो पनि खनिसकिएको छ, मल हाल्दैछ र अब एकछिनमा हामी त्यसपछि हामी चाहिँ भेन्टा रोप्छौँ मकै बारीभित्र। आइरहेछ भाले भाले क्या बुढी माउले नपत्याइदिएर। यहाँ चाहिँ हैन मल हालिसकिएको छ। अब यो मललाई चाहिँ घोलेर, कोदालोले घोलेर अनि यसमा चाहिँ सरर भेन्टा रोप्ने हो साथीहरू हैन। Hello guys, welcome back. So finally आजको मिनी भ्लग तपाईँलाई कस्तो लाग्यो? सो आज हामीले चाहिँ टन्नै भेन्टा रोप्यौँ, लगभग 400-500 बिरुवा जति रोप्यौँ। सो माथिल्लो बारीमा 200 जति गयो होला, अनि तल्लो बारीमा 200 जति। सो लगभग 400-500 भेन्टाको बिरुवा चाहिँ हामीले रोप्यौँ। माथि चाहिँ भेन्टाकै बारी थियो, भेन्टाकै बारीमा रोपिदिएको। पुरानो भेन्टाहरूकै बारीमा चाहिँ नयाँ भेन्टाहरू पनि हालिदिएको, खाली खाली ठाउँ भएको ठाउँमा। र यो पछाडि यो तल चाहिँ मकै बारीभित्र चाहिँ भेन्टा हालिदिएको। सो जस आज अब भेन्टा पनि रोपिएर लगभग सकिसकेको छ, अझ केही अझै बाँकी छ कि त्यसलाई चाहिँ यसो अलिकति कहीँ कतै चाहिँ म्यानेज गर्नेछौँ। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? आजको भ्लग चाहिँ टोटली होइन कृषि प्रधान भ्लग रहेको थियो। सो आजको एकदम होइन घरमै बसेर चाहिँ मेरो दैनिकी कार्यहरू मैले के काम गर्छु त ती कुराहरूलाई नै मैले चाहिँ आजको यो मिनी भ्लगमा चाहिँ समेट्ने प्रयास गरेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नु भने नबिर्सनु होला। र यतिन्जेल हेरिदिनु भयो, thank you so much सबैजनालाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my channel Unique TV भन्दै आजको यस भ्लगबाट म नै कम्पनी बिदा हुनेछु। हाम्रो भेट अर्को सर्ट भिडियोमा, अर्को मिनी भ्लगमा, अर्को भ्लग्समा सो पक्कै पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म नैकमलाई पनि बिदा दिनुहोस्। Thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much. Okay, bye bye, see you again.